नेपाल जर्नी संस्था अमेरिकाले भरतपुरको नारायणी माविमा आवासीय शिक्षा लिइरहेका दृष्टिविहीन बालबालिकाका लागि झोला तथा स्वेटर वितरण गरेको छ। बालबालिकाको शैक्षिक विकासका लागि स्थापना भएको सो संस्थाले त्यहाँ आश्रित 27 जना बालबालिकाका लागि झोला तथा स्वेटर वितरण गरेको हो। कपिल अर्याल, भरत अर्याल, क्रान्ति हरिश लगायतका दाताहरूको सहयोगमा प्राप्त रकमबाट उनीहरूका लागि झोला र स्वेटर वितरण गरेको नेपाल जर्नी संस्था अमेरिकाकी अध्यक्ष मौसमी श्रेष्ठले बताउनुभयो। आफ्नो विद्यालयमा आश्रित दृष्टिविहीनका लागि नेपाल जर्नी संस्थाले सहयोग गरेको भन्दै विद्यालयका पूर्णप्रसाद दवाडीले दाता तथा संस्थालाई आभार प्रकट गर्नुभयो। नारायणी नमुना मावि 3 नम्बर प्रदेशको सबैभन्दा उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत भएको बताउँदै उहाँले 2000 बढी विद्यार्थीहरूले विद्यालयमा अध्ययन गरिरहेको जानकारी दिनुभयो। आगामी 5 वर्षभित्र विद्यालय नेपालकै सबैभन्दा उत्कृष्ट सरकारी विद्यालयको रूपमा विकास गर्ने चाहना रहेको समेत बताउनुभयो।
र आज बिहान सबेरै फेरि हामी स्वेटर र झोला ग्रहण गर्दैछौँ। यो अवसर जुटाउने नेपाल जर्नी लगायतका सम्पूर्ण परिवारलाई म विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरू र नारायणी नमुना माविको दृष्टिविहीन इकाइको बारेमा मैले केही भनाइराख्नेछु। यो 2056 सालमा स्थापित इकाइ हो। सुरु सुरुमा हामीले दुई चारजना बच्चाहरू राखेर इकाइ सुरु गरेका थियौँ र दिन प्रतिदिन यसको सङ्ख्या बढ्दै गयो र अहिलेसम्म 27 जना विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट एससी परीक्षा र एसएलसी परीक्षा पास गरेर गए। कोही मास्टर डिग्री पढ्दैछन्, कोही अहिले अमेरिकामा छन्, कोही अहिले कानुन ल पढ्दैछन्, कोही अहिले हाम्रै स्कुलको स्टाफ भएर पनि यहीँ पढाइरहेछन्। सागर चौधरी भाइ कक्षा 8 को जिल्ला टपर हुन्, 8 कक्षामा चितवन जिल्लाको टप हुन् र नारायणी नमुना माविकै अहिले प्राइभेट टिचर भएर काम गरिरहेछन्। र यसले थुप्रै भाइ बहिनीहरूलाई रोजगारी पनि सिर्जना गरिदिएको छ र उनीहरूको आफ्नो सुखी बाँच्ने जीवनलाई बाटो कोरिदिएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो विद्यालयमा 29 जना बाबु नानीहरू यो विद्यालयमा आवासीय रूपमा दृष्टिविहीन छात्रावासमा बस्छन्। छात्रावास साँघुरो छ, राम्रो भवन बनाउन सक्ने अवस्थामा हामी छैनौँ। तलै तला भएको खाटमा हामीले सुताउन परेको छ र भाइ बहिनीहरू धेरै टाढा टाढाबाट यहाँ पढ्न आउनु भएको छ। कोही नवलपरासी, बारा, गोर्खा, धादिङ, चितवन लगायतका जिल्लाबाट हाम्रो विद्यालयमा बाबु नानीहरू पढ्न आउने गर्छन्। र दिमागमा असाध्यै तीक्ष्ण हुन्छन् यी विद्यार्थी भाइ बहिनीहरूको दिमाग यति तेजिलो हुन्छ कि अरू साङ्ग बच्चाभन्दा दृष्टिविहीन बच्चाहरूमा सम्झिन सक्ने क्षमता बढी हुँदो रहेछ। आजको मितिमा हामीले के के भन्यौँ, को को आउनु भएको थियो भन्ने कुरा आजको 2 वर्षपछि सोध्ने भने पनि बच्चाहरूले च्याङ्गै भन्न सक्छन्। त्यस्तो प्रतिभा, स्मरण क्षमतामा असाध्यै सिपालु टाठा छन् र अरू पनि कला क्षमतामा भाइ बहिनीहरूको राम्रो छ। कोही गायनको क्षेत्रमा, कोही चाहिँ भाषण गर्ने कुरामा, अरू अतिरिक्तको क्षेत्रमा पनि विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा असाध्यै राम्रो छ, पढाइ पनि राम्रो छ। यिनीहरूको भविष्य राम्रो भइदियो भने हामी अरू साङ्ग भनाउँदा मान्छेहरूले पनि कमसेकम केही गऱ्यौँ है भनेर देखाएको देखिन्छ। त्यसैले नेपाल जर्नीले आज हाम्रा बाबु नानीहरूलाई स्वेटर झोला उपलब्ध गराएर फेरि हामीलाई एउटा आत्मबल बढाइदिनु भएको छ, फेरि एउटा आत्मविश्वास बढेको छ हाम्रो। साँच्चै हामी सबै मान्छेहरूको बिचमा छौँ है, हामी एक्लै छैनौँ। भाइ बहिनीहरू तिमीहरू पनि तिमीहरूको बुवा आमासित मात्रै छैनौ, विद्यालय परिवार छ, हेड सर, व्यवस्थापन समिति, स्कुलका सबै सरहरू र फेरि पनि तिमीलाई माया गर्ने धेरै सोसाइटीका मान्छेहरू, दानवीर महानुभावहरू, जसले म केही गर्छु है, मैले जीवनमा केही सहयोग गर्नुपर्छ भन्ने भावना बोकेका मान्छेहरू पनि हाम्रो अगाडि धेरै पाइरहेछौँ हामीले। त्यसले गर्दा हामीलाई यो इकाइ अगाडि बढाउन धेरै प्रेरणा मिलिरहेको।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिकी सदस्य तथा सामाजिक अभियन्ता छाया श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। उहाँले विद्यालयमा विद्युतीय पुस्तकालय निर्माणको खाँचो रहेकाले सहयोग गर्न पनि आग्रह गर्नुभएको थियो।